करप्सन फ्री कन्ट्री भनेर हजुरले भन्नुभएको रहेछ होइन?
र केपी ओलीमाथिको प्रहार चाहिँ, सम्माननीय प्रधानमन्त्री केपी ओलीमाथिको प्रहार चाहिँ मैले निरन्तर हेरिरहेको छु।
सुनकाण्डसम्मको तर्फ जाउँ न त होइन, चारैतिर जाउँ न त होइन, यसो जाँदाखेरि होइन।
यो किन भन्ने कुरामा चाहिँ म आफै पनि खोज्दैछु कि अरू नै प्रधानमन्त्री जो मुलुकमा को को हुनुभयो, दुई तिनजना त हो नि प्रधानमन्त्री भयो त,
तिनजनाको नाम मात्र त आउँछ हजुर।
उहाँहरूको पालामा त्यहाँ जग्गा चाहिँ बिक्री भयो।
हाम्रो मनमा पनि त्यही आत्मविश्वास भरिएको डर छ। त्यसैले त हामी हरेक कुराको तयारी एकदम ध्यान दिएर गर्छौँ। स्वाद, स्वास्थ्य, गुणस्तर हरेक पाटोमा नवीनतम प्रविधि त प्रयोग हुन्छ, तर त्यो हाम्रो जिब्रोमा बसेको रैथाने स्वाद चाहिँ उस्तै राख्नु छ। मन।
जनताले हामी राजनीतिक पार्टी नेता प्रणालीप्रति पनि प्रश्न छैन, नेताहरूप्रति प्रश्न छ कि किन यो भएन। जनताले भनेका कुरा सबै कुरा सही छन् त्यो पनि म भन्दिनँ, तर जनताले भनेको एउटा कुरा के सही छ भने नेपालको आर्थिक विकास किन भइरहेको छैन? यदि कोही जनताले बुझेर विकासका धेरै आधारहरूमध्ये आर्थिक विकास किन भएन भनेर प्रश्न गर्न सक्छ, पाउँछ, त्यो जवाब हामीले सन्तुष्टि बनाउने गरी दिनु पर्यो। त्यो क्षेत्रमा चाहिँ हामीले उल्लेख्य प्रगति र विकास गर्न सकेका छैनौँ। यो चाहिँ नेपालकै कमजोरीको रूपमा देखिन्छ। एउटा
करप्सन फ्री कन्ट्री भनेर हजुरले भन्नुभएको रहेछ होइन? मैले एउटा आर्टिकलमा हेर्दा थिएँ, भ्रष्टाचार मुक्त देश भनेर होइन होइन।
प्रोभिन्स बढाउने।
अब यही भन्दा भन्दै कतिजना साथीहरूले त अब अहिले यहाँ मोस्ट प्रोबब्ली ट्विटरमा लेखी पनि सक्नु भएको छ होला होइन, यहाँ कतिजना साथीहरूले त यो काण्ड त्यो काण्ड ABCD EFG काण्ड होइन, हजुरकै प्रदेशको काण्डहरू पनि यहाँ अहिले त तल राखिदिइहाल्नुहुन्छ होला होइन। काण्ड राख्ने साथीहरूलाई होइन, भनौँ न, म कहाँबाट सुरु गरौँ, म गिरिबन्धुदेखि लिएर सुनकाण्डसम्मको तर्फ जाउँ न त होइन, चारैतिर जाउँ न त होइन, यसो जाँदाखेरि होइन, त्यसलाई ट्याकल र सल्भ कसरी गर्ने सोच राख्नु भएको छ?
अब यो अहिले सामाजिक सञ्जाल बलियो छ। सामाजिक सञ्जालको सदुपयोग जति मात्रामा छ, दुरुपयोग त्योभन्दा बढी मात्रामा भइरहेको छ। जस्तो गिरिबन्धु टी स्टेट जग्गा, अधिक जग्गा, हदबन्दीभन्दा बढीको जग्गालाई नेपाल सरकारले कुनै उद्योग धन्दा कृषि कल कारखाना गर्नका लागि सम्बन्धित व्यक्तिका नाममा जग्गा दिएको हो। पहिला गिरिबन्धु टी स्टेट चाहिँ चिया बगान हो, त्यहाँको महत्त्वपूर्ण बिर्तामोड आसपासको
232 hectare if I am not mistaken, त्यति रहेछ।
होइन, मलाई एक्चुअल मैले हेक्टरमा जान चाहिनँ, त्यो छ। त्यो अहिले कस्तो छ भने बिर्तामोड चाहिँ म एकदम सघन सिटी भइसक्यो, ठुलो सिटी। अहिले कोशी प्रदेशका 4-5वटा सिटीमध्ये धेरै ठुलो सिटीमध्ये नै पर्छ, पनि 4-5वटा भित्र पर्छ। अब त्यो चियाको क्वालिटी पनि आउँदैन, त्यो चियाको ऊ पनि आउँदैन। उनीहरूले त्यो जग्गालाई बेच्न चाहे, त्यो बेच्न पनि फेरि लिगल्ली कतिपय कुराहरू मिल्दैन थियो।
सट्टापट्टा 100 अर्ब रुपियाँको घोटालाको कुरा छ एक हिसाबले भन्दा।
त्यसले गर्दा त्यो जग्गा उनीहरूले चाहिँ के चाह्यो भने त्यो जग्गा बेच्ने आफ्नै हो भनेर र अन्यत्र जग्गा किनेर फेरि चिया बगान लाउने अथवा कुनै चिया खेती गर्ने भन्ने चाहिँ उनीहरूले त्यो ल्याए। त्यसलाई दुरुपयोग गरेर त्यहाँ चाहिँ 70 बिघा जग्गा केपी ओली प्रधानमन्त्री नभएको बेला होइन, अब को को हुनुहुन्थ्यो त तपाईँले खोज्नु होला, अरू नै प्रधानमन्त्री जो मुलुकमा को को हुनुभयो, दुई तिनजना त हो नि प्रधानमन्त्री भयो त,
तिनजनाको नाम मात्र त आउँछ हजुर।
उहाँहरूको पालामा त्यहाँ जग्गा चाहिँ बिक्री भयो। त्यो दोष त केपी ओलीलाई दिन मिलेन नि त। अनि केपी ओलीले के गर्नुभयो भने पछि उहाँ प्रधानमन्त्री भएको बेला यसरी इलिगल ढङ्गले काम भइरहेको छ भने यसलाई के लिगल गर्नलाई कानुन संशोधनको प्रक्रियामा जानुपर्छ र त्यो गिरिबन्धु टी स्टेटको जग्गा यदि चिया खेती हुन उपयुक्त छैन भने त्यसको सट्टामा उनले त्यति नै चिया बगान अन्त लाउँछन् भने त्यो चाहिँ उनलाई रिलिज गर्नुपर्छ भन्ने हिसाबले कानुन परिवर्तन गर्न खोज्या हो। केपीले जग्गा पनि बेचेको छैन। यो तपाईँ अहिले अनुसन्धान, तपाईँलाई म यति भन्छु सञ्जयजी, राज्यको अनुसन्धान एउटा होला, सबै हुन्छ। तपाईँ गिरिबन्धु टी स्टेटमा नेकपा एमाले र नेकपा एमालेका नेता आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्री त्यो 70 बिघा जग्गामा कहीँ जोडिनु भएको छ वा त्यो जग्गा बेचेर कतै कमिसन खानु भएको छ भने तपाईँ पुष्टि गर्नुहोस्। उहाँले आफैले नै भन्नुभएको छ, उहाँ सबै जिम्मेवारीबाट मुक्त हुन्छु भन्नुभएको छ त।
मान्य
त्यो यो चाहिँ अलिकता के भन्छ कल्पित कुरा नै लगाएको छ, त्यो होइन। उहाँले त्यसलाई कानुनी ट्र्याकमा ल्याउन प्रयास गरिदिनु भएको हो, जो ट्र्याकमा त्यो भएन भनेपछि उहाँ प्रधानमन्त्रीबाट बाहिर भइहाल्नुभयो।
माफमा मैले मान्य भने मैले सामान्य प्रधानमन्त्रीजीको अस्तिको एउटा केही समय अगाडिको होइन, यो कोभिड ताकाको पार्लियामेन्टको रोस्टमबाट उहाँले बोल्नुभएको कुरा चाहिँ अहिले भाइरल छ कि, खुब भाइरल छ होइन। जसरी मेरो र मेरो स्पाउसको कुनै पनि एक सुका पनि के अरे हामी राख्दैनौँ, हामी मोस्ट प्रोबब्ली यसलाई डोनेट भन्नुभएको थियो कि त्यही लेभल केही भन्नुभएको थियो, खोज्ने यसलाई एक्ज्याक्टली होइन। सो उहाँले त रोस्टमबाटै भन्नुभएको छ यो कुरा। आजको दिनमा
एउटा ट्रस्ट बनाएर त्यहाँ दिनुभएको छ उहाँले सबै आफ्नो जीवनपछि सबै त्यो ट्रस्टले प्रयोग गर्ने, उहाँको घर काठमाडौँका घर, केही रहेका जग्गा जमिन, म्याडमको चाहिँ तपाईँ पेन्सन सुविधाका कुरा पनि त्यहाँ जोडिएका छन् क्या, उहाँ त रिटायर्ड कर्मचारी पनि हो नि।
उहाँले दिनुभएको छ त्यो ट्रस्ट। सो मैले त्यही हिसाबले आउँदाखेरि चाहिँ लगभग भनौँ न यो हिजो आजको यो 2-3 दिन अगाडि 72 घन्टा अगाडिको कुरा होला यो तानतुन गरेर होइन। अब जसरी एकजना व्यक्तिले चाहिँ अब सबै थोक भनौँ न एउटा नयाँ एउटा डकुमेन्टहरू चाहिँ जसरी चाहिँ बजारमा आयो अहिले, त्यो डकुमेन्टहरू त हजुरले मोस्ट प्रोबब्ली कतै न कतैबाट त्यो भिडियो सिडियो सबै थोक आइसकेपछि मोस्ट प्रोबब्ली अहिले त उहाँ हिरासतमा हुनुहुन्छ के अरे होइन, यो प्रक्रियामा हुनुहुन्छ भनौँ न होइन। यसरी आउँदाखेरि चाहिँ पार्टीभित्र चाहिँ के कन्भर्सेसन हुन्छ र स्पेसली भनौँ न प्रोभिन्स लेभलमा चाहिँ, प्रदेश लेभलमा चाहिँ जब यो कुरा पुग्छ मान्छेको विश्वास चाहिँ कसरी चाहिँ जित्ने चाहिँ प्रयास गर्नुहुन्छ भन्नु त?
यसमा त हाम्रो क्याडरले देशभरि कसैले यसमा विश्वासै गर्दैन। केपी ओली चाहिँ करप्सन गर्नुहुन्छ र यो लेभलको करप्सन त्यहाँ जम्मा गर्नु भएको छ भन्ने जुन आएको छ त्यो त गलत कुरा हो। यसको तपाईँलाई सञ्जयजीलाई कतिको हिस्ट्री छ, 3-4 वर्ष अगाडि त्यही केसको एउटा केही आएको थियो, त्यो बेला आएको थियो, उहाँले पार्लियामेन्टमा बोल्नु पनि भएको थियो, सबै कुराहरू बाहिर आयो, त्यो गलत हो भन्ने कुरा भयो थियो, त्यही कुरा अहिले कपी गरेर ल्याएको छ।
थियो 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 थियो
त्यसले गर्दाखेरि त्यो चाहिँ उहाँहरूको नियतमा जोडिन्छ र कसरी मान्छे, मैले एउटा हेर्छु क्या, नेपालको राष्ट्रिय राजनीतिमा एउटा कुरा भइरहेको छ, खास खास व्यक्तिहरूमाथि बेला बेलामा प्रहार भइरहेको छ, कतिपय केही सानातिना कमजोरी गरेर भएको छ, कतिपय नगरी भएको छ। र केपी ओलीमाथिको प्रहार चाहिँ, सम्माननीय प्रधानमन्त्री केपी ओलीमाथिको प्रहार चाहिँ मैले निरन्तर हेरिरहेको छु, नेपालको एउटा लिडरमाथिको प्रहार छ भाइ भन्ने, यो किन भन्ने कुरामा चाहिँ म आफै पनि खोज्दैछु कि केपी ओलीलाई म असाध्यै जान्ने मान्छे हुँ।
नजिकैबाट चिन्नुहुन्छ।
44 सालबाट 43 नाम सुनेको, 36-37 सालबाटै नाम सुन्यो केटाकेटी हुँदै, 44 सालमा उहाँ जेलबाट छुटेपछि भेट भयो र 48 सालबाट त म उहाँसित निरन्तर छु, 46 पछि निरन्तर छु। र मैले उहाँलाई देखेको नेताहरूमा, नेपालमा देखेका नेताहरूमध्ये क्षमता, योग्यता, इमान्दारिता, इतिहास, यी सबै कुराले सबभन्दा फेयर नेता हो भन्ने मलाई लाग्छ। मलाई लाग्छ, तपाईँलाई म खोज्न पनि भन्छु, फेरि खोज्नुहोस् कहीँ कतै चुक्नुभएका केही प्रमाणहरू भेट्यो भने।
कहिलेको कुरा थियो यो? अगस्त 14 को रहेछ होइन त। त्यो अघि नै मैले केही समय अगाडि भनेको कुराहरू के अरे यो अङ्ग्रेजीमा रहेछ।
हजुर,
I have donated all my and my wife's property to the state and don't have money even for treatment.
या
बिरामी पर्दाखेरि मसँग त्यसको लागि पनि चाहिँ छैन पैसा भने। यो अगस्त 14 कति तारिक कतिको रहेछ यो हेर तपाईँ, यो अगस्त 14 2022 भनौँ न, मैले 2 वर्ष अगाडि त्यही भन्दै थिएँ होइन।
22को 22 त पार्लियामेन्टमा बोले हो
ठाकुरगञ्जदेखि कटारी, किमाथाङ्गादेखि सगरमाथा हुँदै कञ्चनजङ्घा होइन त। सो अब यो छिटै एउटा भिजिट पनि हुँदैछ प्रधानमन्त्रीजीको।
चाइना
हामीले विकासतर्फ आउन चाहन्छु म होइन। प्रदेश लेभलमा साँच्चीकै हामीले भनौँ न हाम्रा छिमेकी राष्ट्रहरूसँग मिलेर चाहिँ सबै जोडिन्छ अभियसली।
जोडिन्छ
हजुरको प्रदेशमा त हामी कतै न कतैबाट दुवै देशसँग जोडेका छौँ।
थुप्रो थुप्रो।
चिकन नेक त त्यही नै छ, बङ्गलादेश नजिकै नै छ। साँच्चीकै हामीले प्रोग्रेस गर्न चाह्यौँ भने के के प्रोग्रेस चाहिँ हामी गर्न सक्छौँ होला त?
नेपाल वास्तवमा बडा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, यसको जवाब सम्पूर्ण दिने हैसियत म राख्छु राख्दिनँ मलाई थाहा छैन, मेरो त्यो खालको स्टडी, त्यो खालको अध्ययन अनुसन्धान नहुन सक्छ। तर म केही कुराहरू चाहिँ मेरा अनुभवले, मैले अहिलेसम्म प्राप्त गरेका चाहिँ अध्ययनले केही कुराहरू भन्न सक्छु। नेपाल चाहिँ दुईवटा भीमकाय मुलुक, ठुलो जनसङ्ख्या भएका मुलुकको बिचमा छ। यो दुईवटा राष्ट्र हेर्दा नेपाल सानो राष्ट्रको रूपमा पर्छ। यद्यपि विश्व मानचित्रमा हेर्ने हो भने मिडियम साइजको राष्ट्र नै हो, यो मिडियम साइजको राष्ट्र हो।
तर दुईटा छिमेकी मुलुक यति भीमकाय छन् कि एकातिर 20% विश्वको जनसङ्ख्या छ, अर्कोतर्फ 20% छ। विश्वको 40% जनसङ्ख्या हाम्रो राइट एन्ड लेफ्ट ह्यान्ड साइडमा दुईटा राष्ट्रहरू छन्। ती दुइटै राष्ट्र जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले मात्रै होइन, इकोनोमिक पावरको हिसाबले पनि विश्वको 2 नम्बर र 4 नम्बर 5 नम्बरभित्र पर्छन्, होइन?
ढुक्कैसँग।
अब यो चाहिँ हाम्रा लागि अभिशाप होइन, लाभ हो, वरदान हो भन्ने लाग्छ मलाई। हाम्रो देश डेभलपमेन्टको लागि यो वरदान साबित हुनुपर्ने। हामी कहाँ कहाँ चुक्यौँ, हामीले कहाँ कहाँ के के मिस्टेक गऱ्यौँ, त्यसले गर्दा हाम्रो अभिशाप भइरहेको छ। अहिले नेपालमा करिब आँकडा हिसाबले, सेन्ससको हिसाबले भन्यो भने 2 करोड 91 लाख पपुलेसन देखाउँछ अस्ति 78को जनगणना।
धेरै बाहिरै हुनुहुन्छ
होइन? त्यसमा मलाई लाग्छ 60 70 80 लाख 90 लाख बाहिर होला। हाराहारी 2 करोड जनसङ्ख्या नेपालमा होला। नेपालको चाहिँ जमिन यो के भन्छ ऊ यति राम्रो छ, न बढी जाडो न बढी गर्मी, होइन, बर्सात राम्रो हुने, धेरै हिसाबले पोटेन्सियल, खनिज सम्पदाहरूको हिसाबले त्यसको उत्खनन नै भएको छैन। टुरिज्मको हिसाबले यतिको राम्रो चाहिँ मुलुक यो लोकेसनमै छैन। यति धेरै सम्भावना भएको मुलुक हामी पछाडि परेका छौँ। पारिएको भन्ने त परेन, पछाडि परेका छौँ। र खास गरी हाम्रो इकोनोमिक ग्रोथ रेट जुन हो त्यो सन्तोषजनक छैन, जसको कारणले राष्ट्र गरिब राष्ट्रमा गनिन्छ। विकासोन्मुख मुलुक भनिएको छ। विकसित मुलुकमा पुग्नलाई हामीलाई अझै धेरै चुनौतीहरू, धेरै खालका इन्डिकेटरहरू हाम्रा बाँकी छन् पुरा गर्न। तर हामीले नेपालको जुन लाभ लिनुपर्ने हो त्यो लाभ लिन सकेका छैनौँ। एउटा त नेसनल स्ट्राटेजी हिसाबले यो स्ट्राटेजी कमजोर छ। हाम्रो प्लानिङ र नीतिगत हिसाबले हामी चुकेको देखिँदैन। यसो हेर्दाखेरि योजना आयोगका पुगहरू पढ्ने हो भने, महालेखाका प्रतिवेदन पढ्ने हो भने हामी धेरै चुकेका देखिँदैन, होइन? हाम्रो तर हाम्रो देशको जुन स्ट्राटेजिक कुराहरू हुन्छ नि त्यसमा चाहिँ हामी चुकेका छौँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas media network.